कालेबुङ नगरपालिकाको वार्ड नम्बर 14 स्थित कुमाई झोडामा प्रोटेक्सन वाल लगाउने कार्यको आज शिलान्यास गरियो। लामो समयदेखि क्षेत्रका मानिसहरूको निम्ति उक्त झोडा गाडे घाउ सरह बनेको कारण जीटीएलाई गुहार लगाइएपछि 26 लाखको लागतमा निर्माण कार्य हुने तय भएको स्थानीय मानिसहरूले बताएका छन्।
उतैबाट दामी आउँछ।
यताबाट यो बिल्डिङ निकाल्नु भएन त, यताबाट खिच न, झोडै खिच।
अँ, दुईपट्टि खिच्नु पऱ्यो नि त। घरकै छेउमा झोडा रहेछ भन्नु।
राम्रोसँग देवतं वनस्पतिरसो दिव्योकर्णाद्योकर्ण उत्तम आग्रेय सर्वदेवानां च धूपयं प्रतिगृह्यताम्। ॐ ब्राह्मणस्य मुखमाश्रितबाहुराजन्यकृत उद्वैश्यां च पद्मां च गुंशूद्र। अब यसो देवी दुर्गा भगवतीलाई यसो प्रार्थना गर्ने। हरि ओम खड्गं चक्रगदेषु चापपरिणाम शूलं भूषण। हजुर, शिरमा लिइराख्नुहोस् दाजु। हरि ओम स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति नमः स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति न पूष विश्ववेदा स्वस्ति न गरिदिने। स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति पूष विश्ववेदा स्वस्ति न अरिष्टय नेमि। तीनपल्ट ओम पय पृथिव्यां पय ओषधि पय यसो ताली बजाइदिनु अरू। स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति न यो भयो स्वस्ति न वासव भयो दाजु।
यो 14 नम्बर वार्ड अन्तर्गत यो पर्ने कुमाई झोडा है, हामी समग्र शालिग्रामवासीको निम्ति एउटा गाडी घाउ नै भएको हो। तपाईँले मेरो पछि देख्नुहुँदैछ यो झोडामा प्रोटेक्सन वालै छैन, यत्रो सालमा प्रोटेक्सन वाल बनेको छैन। अनि बर्खा झरीमा सहर माथि बजारको सबै पानी मात्र नभएर सबै मैला कुचेला यो झोडामा आउने गर्छ है। झोडाको हालत हेर्नुहोस्, यसले गर्दा यो धेरै वर्षदेखिको हाम्रो समस्या है गाउँलेवासीको। अनि आजभन्दा दुई वर्ष, ठिक 2 वर्ष अगाडि 2018 मार्च महिनाको समय थियो, त्यस्ता हाम्रै पहलमा हाम्रो जिटिए बिओए मेम्बर श्री सञ्जय सुब्बाज्यू, जो कालिम्पोङ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ हाम्रो पार्टीको, उहाँको भ्रमण हामीले यहाँ गराएको थियो। अनि उहाँले निरीक्षण गरेर त्यस समय एउटा प्रतिश्रुति दिनुभएको थियो यो झोडा बनिनुपर्छ भन्ने। तरै पनि अब यो कतिवटा कारणवश अब डिपार्टमेन्टको काम त्यस्तै हो भनेको जस्तो छिटो भइहाल्दैन। र 2 वर्ष पश्चात आज गएर जुन एउटा गाउँलेवासीको यो समस्याको समाधान हुन लागेको छ है, एउटा निकास गाउँलेवासीले पाउन लागेको छ। धेरै ढिलै भए पनि यो काम आजदेखि यहाँ सुरु हुँदैछ है। अनि अब यदि यो काम योपालि नभएको भए चाहिँ यो बर्खामा चाहिँ सायदै हाम्रो डल्लै यो गाउँ नै सायद यो जुन भेल आउँछ त्यो भेलको चपेरोमा परेर गाउँलेवासीलाई धेरै समस्या हुनेवाला थियो। तर यो ढिलै भए पनि 2 वर्ष लागे पनि यो बर्खाभन्दा अघि नै यो काम आजदेखि सुरु भएकोले गर्दा हामी गाउँलेवासी धेरै खुसी छौँ। अनि हामी जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यू साथै पार्टी अध्यक्ष श्री विनय तामाङज्यूलाई कृतज्ञता पनि प्रकट गर्न चाहन्छौँ। गाउँलेवासीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै हाम्रो जिल्ला समिति अध्यक्ष है, साथै बिओ मेम्बर श्रीमान सञ्जय सुब्बाज्यू, रुदेन लेप्चाज्यू, उहाँहरू सबलाई नै यो हाम्रो गाउँलेवासीको यो समस्याको निदान गरिदिनु भएकोमा हामी गाउँलेवासीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।